मानु रोपेर मुरी उब्जाउने बेलामा असार लम्पसार भने झैँ हिलामा गाडिएर टिकटक बनाउनेको घुइँचो लागेको छ। कलाकारदेखि खेलाडीसम्म, नेतादेखि मन्त्रीसम्म हिलामा हल्लिन नपुगेको सायद कुनै पनि असार छैन होला। तर पोहोर परारैका पराजुलीलाई मात खुवाउने गरी अहिलेसम्म अर्को कोही निस्कन सकेन। यसपालिको रोपाइँ बेलैमा सबैले गरिसके, तर किसानले भने जसरी गर्न पाएनन्। न मल न बिउ, कसरी पाल्ने जिउ भने जस्तो हुन पुगेको छ। वर्षको एक दिन रमाइलाका लागि आउनेहरूले खेत मात्रै होइन बाली पनि बिगारिदिएको हुन सक्ने अनुमान गरिएको छ।
हरायो हल्लुडो जोतारो, भाँचियो ठेडी र सोइलो, मेसिन नभएको बेलामा हलो नै थियो पहिलो, मासिए हरिस बनाउने, भासिए चलाउने लिडको, मैले केही काम देखेको छैन पढेका पटमूर्ख गिणको। डेनमार्कमा मान्छेले मान्छेलाई जोत्दा नेपालमा मान्छेले गोरु जोत्न जान्दथे। अहिले हामी गोरु जोत्न बिर्सिँदै गयौँ। डेनमार्क अहिले अमेरिकाको तुलनामा पुग्न लाग्यो। देश बिग्रिनुमा नपढेकाको कुनै दोष हुँदैन, पढेकै मान्छेका कारण बिग्रिएको हो। किनभने हामीले पढ्ने पाठ र हामीले लिने शिक्षा हाम्रो माटोसँग जोडिएको छैन। अहिले 21औँ शताब्दीमा 18औँ शताब्दीको प्रणालीमा छौँ हामी। जब विद्यार्थीले माटोको परिचय पाउँदैन तबसम्म देश उँभो आउँदैन।
सरकारले नक्कली शरणार्थी प्रकरण, पशुपतिको जलहरी काण्ड, बालुवाटार र ललिता निवासको फाइल चलाइरहेका बेला यो सरकारको राजनीतिक सत्ता टिकाइराख्ने दाउपेच मात्र हो भन्ने आरोप लाग्दै आएको छ। यसैबीच 70 वर्षअघि 3टा ट्रक लिएर नेपाल छिरेका व्यवसायी प्रितम सिंहका अगाडि सम्माननीय प्रधानमन्त्रीद्वारा आफ्नै पोल खोलिएको छ।
प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
खोल्दैमा पोल खोलिँदैन, उनी सत्य बोल्ने मान्छे हुन्, सत्य मान्छेलाई पच्दैन, मैले पहिले नै भनेकै हो। दाउपेच साउपेच केही पनि होइन, उनी नागार्जुनको बलमा मुखिया भई टोपालेका छन्। मान्छेलाई भड्काउन पाजी सरदारका पछाडि एकैछिन दौडेका मात्रै हुन्। उनले आफ्ना व्यापारी परिवर्तन गरे, पुराना व्यापारीसँग हिसाब किताब नमिलेपछि नयाँ एकाउन्टेन्ट खोज्नु सामान्य कुरा हो। कुरै नबुझी संसदमा उफ्रेर अनावश्यक विरोध गर्ने राउटे सांसद समुदायलाई सरदारको कन्टेनरमा हालेर तुरुन्त मलेसिया भेजियोस्। अस्ट्रेलिया पुगेर पनि शिष्टता हराएको, thank you र welcome नभनी फर्केको प्राणी देख्दा मलाई दया लागेर आउँछ। क्यारे पछिल्लो समय फेरि 7 जना समातिएका छन्। भाटभटेनीका गुरुङ साहुमाथि ठुलो अन्याय भएको छ। मालका हाकिमले जग्गा रोका छैन भनेपछि किनबेच गर्न मिल्छ। लाल पूर्जा थिएन भने केलाई पैसा तिरो? किन्नेले पैसा तिरिसक्यो, अहिले जग्गा खोसिन्छ भने किन्ने घाटामा गइसक्यो। किन्नेलाई मात्रै होइन, बेच्नेलाई पनि कारवाही गरिनुपर्छ। कसले बिगो गरेको हो, कसैलाई छोड्नु हुँदैन। 2021 सालभन्दा अगाडि त्यो जग्गा सरकारको जग्गा थिएन, भीम शमशेरको सम्पत्ति भनिएको छ। चान्चुन 300 रोपनी हो, धेरै पनि होइन। कसले भागबिलो गरेका छन् गरून्, मैले रियाल चुहाएको छैन। जमिनको उपयोग हुनुपर्छ, मान्छे समातेर केही फाइदा हुँदैन। तैपनि काठमाडौँको जग्गा महानगरले मूल्य बढाइदिएर मात्रै हो, खासै महत्त्वको छैन। सहरको मान्छे बाँच्नलाई लुकेको छ, खानलाई ढुकेको छ, घरभित्रै टोयलेट गर्ने संस्कारहीन मान्छेहरू त्यहाँ बस्दछन्। क्यारे विषयवस्तु एकातिर छ, समाज भड्काउन मिडिया अर्कैतिर कुदेको हुन्छ। ठुल्ठुलो भोलममा अवैधानिक पैसाको कारोबार गर्नेहरूलाई तर्साउन बल्छीको जाल, माकुराको जाल थाप्ने मामुली जोकरलाई समातिएको छ। बिचराहरू गरी खाउन्, छोडिदिए हुन्छ।